Kumari Bank presents
Newbiz Startup Summit and Awards 2021.
Search for Nepali Unicorn.
Nomination from 7 provinces.
Connecting with 1500 plus startups, young investors.
More than 8 award categories.
And you can participate. Now be ready to rise and ready to shine.
In association with
Garima Bikas Bank,
Associate Partner,
FNCCI, NYEF.
Supported by
International Money Express IME, NLG Insurance, Mansiri Trading, Citizen Life Insurance, Nimbus, Tech Partner, Mango Tech, Television Platform, Dish Home.
Organized by
New Business Age.
आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि मैले उहाँलाई धेरै चिनाइरहनु पर्दैन, हजुरहरू सबैले देख्नु भएको होला। उहाँले अहिले गुदपाक बेच्नुहुन्छ, तर एकदम डिफ्रेन्ट तरिकाले। So co-founder and CEO of Makuse. अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अनुष्काजीको करियर एउटा ब्याङ्करको रूपमा पनि अगाडि बढेको थियो। कुनै समयमा अस्ट्रेलियामा 2 वर्ष ब्याङ्किङ सेक्टरमा पनि काम गर्नुभयो। त्योभन्दा अगाडि उहाँ नेपाली स्टार्टअपहरूमा पनि इङ्गेज हुनुभएको रहेछ। So interestingly, Miss Nepal 2019, who has turned into एउटा banker into an entrepreneur and a beauty pageant winner. I'd like to invite Miss Anushka Shrestha to share her experience of starting a business in context of Nepal.
हजुर, thank you so much for the very generous introduction. Thank you very much, Madanji, for the invite. र आज यहाँ निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद। मैले पनि वर्कसप अलिकति अटेन्ड गरेँ and I'm glad that we're receiving the slides. Ashutosh सरसँग चिन्न जान भएको अलिक समय भएको छ and he has this way of helping almost like a flood of ideas and put it in a very nice manner. So त्यसको लागि चाहिँ आज हामीले सबै लकी पनि भएको छौँ to be able to learn from you yet again, and it's an honor being here. I understand that my time slot to answer the many questions here चाहिँ अलिक 5-7 मिनट मात्रै छ, so I will dive right into it र यहाँ जति पनि प्रश्नहरू छन् त्यसलाई मैले आफूले जवाफ दिने चाहिँ प्रयास गर्ने नै छु। उद्यमी भनेर आफूलाई अहिले पनि भन्दाखेरि अथवा अन्टरप्रेनर भनेर भन्दाखेरि अझ पनि it feels a bit new. I think an entrepreneur was the last thing I thought I would be. आफ्नो व्यवसाय चाहिँ मैले गर्छु भनेर कहिले पनि सोचेको थिइनँ। किन भन्दाखेरि व्यवसाय गर्नलाई जुन एक हिसाबको आँट चाहिन्छ, सोच चाहिन्छ, त्यो चाहिँ आफूमा छैन जस्तो चाहिँ मलाई जहिले पनि लाग्ने गर्थ्यो। व्यवसाय गर्ने भनेको चाहिँ 10 टु 5 कामलाई काममा छाडेर होइन घरसम्म आउँछ, तनाव बढी हुन्छ भन्ने खालको एउटा सोचबाट चाहिँ आएको थिएँ। पर्ह्याप्स हामी अलिकति वेल्थ एभर्स पनि छौँ कि हामी जति पनि मुभिजहरू हेर्छौँ होइन, जहिले पनि हिरो चाहिँ एकदम इमान्दार जागिरे खालको हुन्छ र भिलेन चाहिँ जहिले एकदम बिजनेसम्यान गाडी चढेर सुटकेस चलाउँदै खालको भएर पनि होला कि the whole idea of business, if you did not come from a business family, आफू व्यवसायी परिवारबाट आएका छैनौँ भने चाहिँ अलिकति अप्ठ्यारो लाग्छ जस्तो लाग्छ हामी जस्ता मिडल क्लास व्यक्तिहरूलाई, र म पनि त्यसमध्ये थिएँ। सो कताबाट पुगेँ त म व्यवसायमा भन्दाखेरि चाहिँ although the whole journey from काठमाडौँमा जन्मेको हुर्केको एकजना केटी अस्ट्रेलिया पढ्न गई 18 वर्ष हुँदाखेरि, त्यसपछि त्यहाँ युनिभर्सिटी, ब्याङ्क, म्याकडोनल्ड्समा काम गरेपछि सडनली सबै चिज छाडेर मिस नेपालमा, त्यसपछि सडनली हलवाई बन्नुभयो भनेर सोच्दाखेरि अलिकति अजकल्टो नमिलेको करियर ग्राफ जस्तो लागे तापनि मेरो लागि चाहिँ it makes sense because आफ्नो करियरमा के गर्न चाहेको छु भन्दाखेरि चाहिँ कपासिटी बिल्डिङ, व्यक्तिगत विकास चाहिँ गर्न खोजेको छु जस्तो लाग्छ। र जति पनि आफ्नो करियरमा अहिलेसम्म स्टेजेस लिएको छु त्यो चाहिँ त्यो एउटा मेन अब्जेक्टिभ जुन चाहिँ छ capacity building, capability development, growth, innovation, त्यसको भ्याल्युहरूमा चाहिँ हिँडेको छु जस्तो पनि लाग्छ। अस्ट्रेलिया जाँदाखेरि धेरैजना जस्तै 18 वर्ष हुँदाखेरि केही गर्नु पर्यो भनेर विदेशी, त्यसपछि उता ब्याङ्कमा काम गर्दा गर्दै नै नेपालमै काम गर्न मन त थियो, तर कुनै एउटा राम्रो बहाना खोजी आइपरेको समयमा चाहिँ मिस नेपाल एउटा एकदम पर्फेक्ट प्लेटफर्मको रूपमा अगाडि आयो। किनभने प्याजेन्ट्री चाहिँ विभिन्न देशमा विभिन्न मिनिङ राख्न सक्छ, यसले विभिन्न औचित्य राख्न सक्छ प्याजेन्ट्रीले भनेदेखि नेपालमा चाहिँ प्याजेन्ट्रीको धेरै नै मान र महत्त्व छ भनेर जस्तो लाग्छ कि नेपालमा मिस नेपाल भनेपछि जुन हिसाबको माया गर्नुहुन्छ, जुन हिसाबको अपेक्षा राख्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, धेरै कुरा गर्न सकिन्छ नेपालमा। सो यही प्लेटफर्मको मार्फत म फिर्ता आउँछु नेपालमा, जित्यो भनेदेखि ठुलैसँग राम्रो काम गरौँला, जुन चाहिँ प्रोजेक्ट हामी परिचालन गर्छौँ सिन्धुपाल्चोकमा, नभए अलिक सानो स्केलले गरौँला भनेर फिर्ता आएपछि नेपाललाई विश्व स्टेजमा, विश्व मञ्चमा चिराउने मौका पाइयो र यति रमाइलो लाग्यो नेपालको पहिचानलाई अगाडि बढाउन। जेन्युनली नै I thoroughly enjoyed it. What I thoroughly enjoyed was introducing and spreading the word about Nepal and also managing a lot of things every day. So जुन चाहिँ अन्टरप्रेनरसिपको लागि हो, आँट पनि चाहिन्छ, थुप्रै कुराहरू चाहिन्छन् जुन चाहिँ अगाडि हामीले सुन्यौँ पनि। तर त्यो सँगसँगै मेरो लागि चाहिँ के जस्तो लाग्यो भनेदेखि हरेक दिन प्रब्लम सल्भिङ रहेछ, हरेक दिन रिसोर्स म्यानेजमेन्ट रहेछ। एउटा गोल हुने र त्यो गोल पुरा गर्नलाई हामीसँग के उपलब्ध स्रोत साधन छ होइन, आफूसँग भएका resources, be time, talent, management, त्यो सबैलाई मिलाएर त्यो गोल अचिभ गर्ने, यही नै रहेछ एभ्री डे मैले गर्न इन्जोय गर्ने काम। र यसैलाई नै एक हिसाबले अन्टरप्रेनरसिप भन्दो रहेछ भन्दाखेरि चाहिँ then आफ्नो कम्फर्ट जोनबाट अलिकति बाहिर निस्केर आफ्नो काम सुरु गर्ने कि भन्ने जस्तो सोच चाहिँ पलाएको हो। यो सोच पलाउँदा पलाउँदै अब के काम गर्ने त, नेपाललाई विश्व मञ्चमा चिनाएर आइयो, नेपालको झन्डा फहराएर आइयो। अब यो जुन चाहिँ एउटा भनौँ न भोट फर मी, मलाई अटेन्सन दिनुहोस् एकदमै भनेर नेपाल र नेपालका शुभचिन्तकहरूबाट विश्वभर जुन चाहिँ एउटा च्यानल गरेको थियौँ एनर्जी, त्यो एनर्जी के त्यतिखेर मिस वर्ल्ड स्टेजमै सकियो त होइन, यसलाई अझ अगाडि लिएर जान पाए हुन्थ्यो भन्ने सोचको क्रममा नै केही मेड इन नेपाललाई नै प्रमोट र प्रवर्धन गर्नुपर्छ भन्ने सोच आयो। र तर के गर्ने त अब यसलाई, क्लोदिङ लाइनतिर जाने कि के व्यवसाय सुरु गर्ने भन्ने क्रममा चाहिँ जुन चाहिँ अघि सरले पनि भन्नुभयो मेन्टर्सहरू हुन जरुरी हुन्छ भन्ने, आफ्नो यही मिस वर्ल्डको जर्नीमा चाहिँ मैले पनि एकदम लकिली मेन्टर्सहरू भेटाएका थिएँ र उहाँहरूसँगकै कुराकानीमा कुरा निस्कियो कि गुदपाक पुष्टकारीको बारेमा सोचेको छौ भनेर। I'll be honest, मैले योभन्दा पहिला गुदपाक र पुष्टकारी चाहिँ चाहेको थिइनँ है, आफ्नो व्यवसाय सुरु गर्छु भन्ने सोच आउन अगाडि। हाम्रो यो मथुरा पेडा भन्ने चाहिँ स्वस्थानी कथा भन्दाखेरि एउटा भर्जन अफ पुष्टकारी चाहिँ आउँछ, त्यतिसम्म मात्रै चाहेको थिएँ। अनि सो मैले त्यो आइडियालाई धेरै ध्यान त दिइनँ, तर त्यसपछि जब मैले पहिलो पटक गुदपाक पुष्टकारी खाएँ तब चाहिँ it made a lot of sense. Nepal केही केही उत्पादनसँग केही गर्न खोजेको, आफ्नो पर्सनल जे जति छ ट्यालेन्ट अलिकति म्याच हुने खालको व्यवसाय। सो यो सबै कुराहरू नेपालमै बसेर काम गर्न चाहने, यो सबै कुराहरू मिलेर चाहिँ यो व्यवसायको रूपमा अगाडि आएको छ र एकदमै सुरुवाती चरणमा छौँ हामी। सेल्स सुरु गरेको 12 महिना पछाडि यो हाम्रो दोस्रो तिहार हो। यसपालि बल्ल लागेको छ कि हामीले एटलिस्ट एउटा करेक्ट डिरेक्सनमा पहिलो पाइला चाल्न थालेका छौँ जस्तो लाग्छ, and a long long way to go. So जति पनि आज हामी डिफ्रेन्ट लेभल्सको अन्टरप्रेनर्स छौँ, definitely at a starter level, but perhaps now I'd just like to take a few moments to answer the questions र अरू कुनै छन् भने पनि जान्न सकिन्छ। मलाई यो सबै प्रश्नहरूको एउटा निचोडको रूपमा चाहिँ के राख्न चाहेँ भनेदेखि प्रश्नहरू चाहिँ जेनरल प्रब्लम्स के के आएको छन्, के कस्ता समस्याहरू आएको छन्, टेक्निकल कुराहरू त धेरै नै हाम्रो यता एक्सपर्टले गरि नै सक्नुभएको छ। मैले चाहिँ पर्सनल लेभलमा के सेयर गर्न चाहेँ भनेदेखि हामी I accept that we are come from a very Instagram generation होइन, हामीलाई हरेक चिज अलिक छिटो र तुरुन्तै चाहिन्छ। इन्स्टाग्राम अलि बेर लोड भएन भने हामी रिफ्रेस गरे गरे गर्छौँ, वाइफाई चल्यो कि चलेन, चलेन डाटा अन गर्छु, अझ चलेन वाइफाई अफ अन गर्छु, चाहियो र अहिले चाहियो भन्ने कुराको हामी एकदम इमिडिएसी खोज्छौँ। र हो, हामीले कसरी त्यो ब्यालेन्स मेन्टेन गर्ने त, म यति हङ्ग्री त हुनु पर्यो नि भन्ने ब्यालेन्स र पेसेन्स चाहिन्छ। त्यो हङ्गर र पेसेन्सको ब्यालेन्स मेन्टेन गर्न चाहिँ अलिकति च्यालेन्जिङ लागेको छ। रुख जति नै मेहनत गरे पनि आजको भोलि हुर्कदैन भने जस्तै पर्ह्याप्स 18 महिनासम्म पनि हुर्केन भने त्यो छाड्नु पर्ला होइन, तर त्यो आफ्नो पेसेन्स चाहिँ अलिकति राख्नुपर्ने रहेछ, विशेष गरी for starting entrepreneurs. So my one learning र बिगेस्ट लर्निङ, सबैभन्दा ठुलो सिकाइ अहिलेको 12 महिनासम्म के भएको छ भनेदेखि जहिले पनि हामीले एउटा ट्र्याक राख्नुपर्ने रहेछ, आफ्नो भिजन, आफ्नो गोल र पर्सिस्ट चाहिँ गरिराख्नुपर्ने रहेछ। इमिडिएट सोचेको जस्तो लिनियर ग्रोथ भइहालेन भनेदेखि ह्या हुँदैन भनेर हात उठाउने होइन, हामीले कहाँ चेक्स राख्ने त। अघि ट्रेनिङमा वर्कसपमा भन्नुभएको जस्तै 6 महिनामा एकचोटि हेर्नु पर्यो, 12 महिनामा हेर्ने कि 18 महिनामा हेर्ने, म कहाँ पुग्न चाहन्छु र म कहाँ पुगेछु त र के भएछ। पर्ह्याप्स कोभिड ह्यापन्ड, हामीले सोचेको तिरमा पुग्न नपुग्न सक्नुलाई के प्रब्लम थियो त, इन्टर्नल अपरेसन्सको कुरा थियो कि हामीले सेल्स गर्न नसकेको कि के भइरहेको छ भनेर एउटा सिट एन्ड रिफ्लेक्ट गर्ने चाहिँ हामीले एउटा बानी बसाल्नु पर्दो रहेछ। पर्सनल च्यालेन्जेस सबैभन्दा ठुलो रहेको चाहिँ थियोरेटिकली हामीलाई यो धेरै कुराहरू थाहा भए पनि हुन्छ नि, एज अ बिजनेस लिडर आफू कोचको रूपमा हिँड्नुपर्छ, आफू बसेर काम गर्ने होइन कि putting the right people at the right place is what you're supposed to do भने तापनि quite often we find ourselves firefighting. I found myself wrapping Pushtakari, I found myself doing deliveries, I found myself सबै चिज गरिरहेको र कहिलेकाहीँ लाग्छ कि यो के नमिलिरहेको, मैले के गरेको चाहिँ मिलेन भन्ने कुरामा हो। यही प्रश्न चाहिँ आफूले आफूलाई धिक्कार्दै, आफूसँग रिसाएर सोध्ने होइन कि एउटा ओपन क्लियर माइन्डले सोध्नु सक्नुपर्ने रहेछ र आफ्नो जे कमी कमजोरी होला त्यो सोध्नलाई, हात उठाउनलाई चाहिँ पक्कै पनि हिचकिचाउनु हुँदैन। I'm very lucky that आफ्नो व्यवसाय गर्दाखेरि पनि प्रश्नहरू सोध्नलाई थुप्रै मान्छेहरू हुनुहुन्छ, हुन्छ नि, to be able to say that मलाई यो भनिदिनुहोस् न भन्ने साथीहरू हुनुहुन्छन्, मेन्टर्सहरू हुनुहुन्छन्, फ्यामिली हुनुहुन्छ। सो आफूले नआएको कुरा सोध्नलाई र त्यो अनेस्ट रिफ्लेक्सन गर्नलाई चाहिँ डराउनु हुँदैन जस्तो लाग्छ। So my one quick learning sharing would be to persist. आफ्नो भिजनमा आफूले विश्वास राख्न सक्नु पर्यो र एकदमै यो भन्नलाई भन्ने कुरा मात्र होइन कि रियलिस्टिकली आफूले आफूलाई बेला बेलामा चेक गर्दै तर पर्सिस्ट त गर्नै पर्छ। एकचोटि हार मानेर होइन हुँदैन रहेछ, हुँदै हुँदैन भन्ने खालको चाँडै हार मान्ने हो भने हामीले त्यो हारको रेस्पोन्सिबिलिटी पनि आफैले लिनुपर्छ र एकदमै अब्जर्भेन्ट भएर आफ्नो बिजनेसलाई चाहिँ रन गर्नुपर्छ। पोजिटिभ, अप्टिमिस्टिक बट रियलिस्टिक भएर चल्यौँ भनेदेखि चाहिँ पक्कै पनि I see a very very bright future. Not perhaps this sound like a very Miss Nepal thing to say, तर साँच्चीकै नेपालमा केही छैन भन्छौँ है हामी। अलिकति उद्यमी लेन्स लगाएर हेरेपछि चाहिँ के लाग्दो रहेछ भने नेपालमा त केही छैन, okay, there's so much that is doable, there's so much that you can do भन्ने खालको रियलिस्टिक अप्टिमिजमका साथ अगाडि बढ्यौँ भने चाहिँ I'm sure that a lot of us will be able to persist and make our own dreams a reality. यति भन्दै मैले आफ्नो छोटो तोकिएको समयमा चाहिँ कुराकानी यहीँ रोकेँ and I'll hand it back to the moderator. Thank you.
Thank you so much, Anushka ji.
Kumari Bank presents
Newbiz Startup Summit and Awards 2021.
Search for Nepali Unicorn.
Nomination from 7 provinces.
Connecting with 1500 plus startups, young investors.
More than 8 award categories.
And you can participate. Now be ready to rise and ready to shine.
In association with
Garima Bikas Bank,
Associate Partner,
FNCCI, NYEF.
Supported by
International Money Express IME, NLG Insurance, Mansiri Trading, Citizen Life Insurance, Nimbus, Tech Partner, Mango Tech, Television Platform, Dish Home.
Organized by
New Business Age.